दर्शकबिन, त्यही भूपेन्द्र जब भुन्टी घरबाट निस्केर जाने बेला "भुन्टी, मलाई छोडेर नजाऊ, तिमी बिना म बाँच्न सक्दिनँ" भनेर भनेका थिए र गइसकेपछि बोल्न नसकी नसकी "भुन्टी, भुन्टी" भनेर दिनरात छटपटिएर रोइरहेका थिए। र आज त्यही भुन्टी फेरि आएपछि बिचारी भुन्टीलाई "त के गर्न आएको हो, जा, निस्केर जा" भनेर बोतलले हानेर कराउँदै "तैँले यस्तो गर्छस् भनेर मैले सोचेको पनि थिइनँ, यस्तो अवस्थामा मेरो ख्याल वास्ता नगरेर त बाहिर बाहिर अर्कै केटासँग रात बिताउने" भनेर नाना भाती बोलेका छन्। दर्शकबिन, तपाईँ हामीले सोचेका थियौँ कि अब त भूपेन्द्र पूर्ण रूपले सुध्रियो भनेर, तर कुकुरको पुच्छर 12 महिना ढुङ्ग्रोमा हाले तापनि जस्ताको त्यस्तै जस्तै भूपेन्द्रको बानी र बेहोरा छ। यता भाउजूले मोबाइलमा बिचारी भुन्टी बेहोस अवस्थामा भएको अवस्थामा भुन्टीलाई मन पराउने केटा भद्रले बोकेर लगेको भिडियो देखाएका छन् र त्यो भिडियोमा स्पष्ट रूपमा देखिएको थियो कि भुन्टी बेहोस छ भनेर। तर पनि भाउजूको नचाहिँदो कुरा र त्यो भिडियोको तथ्य सत्य नबुझी भुन्टीलाई तथा नाम भनेर कराएका हुन्छन्, तर आफूले गरेको गल्ती भने कहिले पनि देखिँदैन। हो दर्शकबिन, जब यता भूपेन्द्र ठिक भएको बेला आफू चाहिँ आफ्नो श्रीमतीलाई ढोका दिएर बाहिर बाहिर अरू केटी घुमाएर रात बिताएका थिए, तर बिचारी भुन्टीलाई खाँदै नखाएको पाप बोकाएका छन्। यस्तो नालायक श्रीमान भूपेन्द्रलाई के भन्न चाहनुहुन्छ, तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र अब भुन्टी भूपेन्द्रसँग होइन, त्यही भुन्टीलाई मन पराउने केटा भद्रसँग बिहे गरेर बसोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।